थारु समुदायको महत्त्वपूर्ण पर्व जितियाको अवसरमा इटहरीमा एक भव्य सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। जित महान समितिको इटहरीको मुख्य आयोजनामा इटहरी 7मा अवस्थित मन्दिर परिसरमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा थारु जातीय पहिचान झल्काउने वेशभूषा सहित मानिसहरूको सहभागिता रहेको थियो। सहभागीहरूले परम्परागत पोसाकमा सजिएर नृत्य, गीत तथा नाटक प्रस्तुत गरेका थिए। थारु समुदायलाई इटहरीको प्रथम जातिका रूपमा सम्मान गर्दै उनीहरूको सहरको विकासमा महत्त्वपूर्ण योगदान रहेको इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले बताएका छन्। उनले थारु संस्कृति र परम्पराको संरक्षण र प्रवर्धनमा उपमहानगरपालिकाले निरन्तर सहयोग र सहकार्य गर्ने बताएका छन्। कार्यक्रममा थारु समुदायका विभिन्न प्रतिनिधिहरूले थारु समुदायको पहिचान, संस्कृति र परम्परालाई जीवन्त राख्न महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। ज्योतिष शास्त्र अनुसार हिन्दू धर्ममा महिलाहरूले सन्तानको दीर्घायु र समृद्धिका लागि जितिया व्रत बस्ने गर्दछ। यो व्रत सन्तान प्राप्तिका लागि मात्र नभई सन्तानलाई दुःख, पीडा र समस्याबाट बचाउनेछ भन्ने आस्था रहँदै आएकोले अर्कै शब्दमा जितियालाई जीवित पुत्रिका व्रत पनि भनिन्छ। यो पर्वलाई संसारकै एक कठिन व्रत पर्वको रूपमा मानिन्छ। जितिया व्रत गर्नाले सन्तानको दीर्घायु, आरोग्य र हुनुका साथै खास गरी कुनै आकस्मिक खतराबाट रक्षा हुने विश्वास रहेको पाइन्छ।